भन्न मिल्छ कि त्यो $300बाट तपाईँले सुरु गरेको व्यापार यो करिब 4 दशकमा झन्डै 5 दशक पुग्न लाग्यो। आज तपाईँसँग कति छ? त्यो $300 कति मूल्यमा पुग्यो?
पैसा त के कति छ भनेर चाहिँ मैले धेरैपल्ट यो प्रश्नहरू आउँछ, यो गणना गर्नै अप्ठ्यारो छ। वास्तवमा भन्ने भने नि यो विभिन्न ठाउँमा विभिन्न देशमा आफ्नै किसिमबाट होइन गणना
पैसाको त गणना हुन्छ नि, त्यस्तो हुन्छ र? यस्ता संसारमा यस्ता हिसाब जान्ने चार्टर्ड अकाउन्टहरू, अडिट कम्पनीहरू छन्।
होइन, तर धेरै ठाउँको बिजनेसहरू धेरै उहरू भएपछि नि त्यो गणना गर्न मैले छोडिदिएको छु।
हो र, अनुमान त हुन्छ नि।
त्यो र
धेरैले के भन्छन् भने तपाईँ नेपालको एक धनाढ्य व्यक्तिको रूपमा चिनिनुहुन्छ। हुन चाहिँ अब विनोद चौधरीजी विश्वको अरबपतिहरूको सूचीमा हुनुहुन्छ, तर झनै उहाँकै हाराहारीमा अथवा अथाह सम्पत्ति तपाईँसँग पनि छ। तर सामान्य तरिकाले जहाँ पनि पुगेको तपाईँ राम्रोसँग खानु त हुन्छ?
खानामा त म सकिन्छु, तर त्यही मैले भने नि साधारण खानामा चाहिँ
खानु हो, खाना भ्याउनु कोही कोही खाना भ्याउनुहुन्छ? जहाँ पनि पुगिरहेको देख्नु, सुत्न भ्याउनुहुन्छ, आराम गर्नुहुन्छ?
अब समय पायो भनेदेखि म प्लेनमा बढी सुत्छु होइन, प्लेनमा चाहिँ बढी सुत्छु।
एउटा कुरा मैले भन्यो भने गल्ती हुन्छ कि सही हुन्छ? जति धनी भयो अथवा जति धेरै व्यापार व्यवसाय भयो, एउटा आम मान्छेभन्दा बढी बेचैन हुन्छ। न सुत्ने समय पाइन्छ, न खाने समय पाइन्छ, एक्टिभ हुने क्यारेक्टर हुन्छ होला, दौडेको छ दौडेको छ जहाँ पनि।
बेचैनी त्यसबाट आउँदैनन्।
ए
बेचैनी कति दौड्ने, कति खाने कि नखाने, बेचैनी चाहिँ तनाव, तपाईँले गरेको कामबाट कति सन्तुष्ट हुनुहुन्छ।
तनाव लिने भन्ने बेचैन होइन।
जस्तो पैसा कमाउनेहरू पनि धेरै छन् नि, तर सही रूपमा पैसा कमाइएको छैन भनेदेखि त्यो बेचैनी चाहिँ डरलाग्दो बेचैनी हुन्छ।
तपाईँले अङ्कमा भन्न असजिलो भयो, यति धेरै व्यापार व्यवसाय छ कि अब तपाईँले हिसाब राख्नु छोडिदिनु भयो। मलाई क्षेत्र चाहिँ भनिदिनुहोस्, कतिवटा कुन कुन कतिवटा देशमा कतिवटा क्षेत्रमा तपाईँको लगानी छ?
होइन, म इलेक्ट्रोनिक्समा गरेँ होइन, संसारकै सबभन्दा ठुलो इलेक्ट्रोनिक मल छ, रोड इक्विपमेन्ट्स फ्याक्ट्री छ जो त्यहाँ सोभियत युनियनकै, अहिले त बेलारुसमा पर्छ होइन, सबभन्दा ठुलो फ्याक्ट्री थियो जसले लोडर्स, बुलडोजर्स, स्केभेटर्सहरू बनाउँछ होइन। क्रुड ओइलमा बिजनेस छ, टेलिकममा छ होइन, अफ्रिकाको धेरै देशमा बिजनेस छ होइन, साइप्रसमा हुन्छ, दुबईमा छ, मस्को बेलारुस त आफ्नो स्वाभाविकै भइहाल्यो। तर सबभन्दा मेन चाहिँ वास्तवमा सपना र आफूले के गर्न पायो भनेदेखि अहिलेसम्म गरेको कामको उचितता पनि मैले नेपालमा केही गर्न पाएँ भने मात्रै बुझ्छु।
नेपालमा के के छ?
त्यसैले नेपालमा मैले अहिले बढी कन्सन्ट्रेट गरेको छु। नेपालमा हाइड्रो पावरमा छ, एजुकेसनमा छ, मिडियामा पनि अलिअलि छ, तर योहरू चाहिँ
हस्पिटलमा छ,
हाइड्रोमा छ होइन, ब्याङ्किङमा छ, इन्सुरेन्समा छ।
हाइड्रोमा छ।
तर यो जम्मै कुरा अहिले चाहिँ मैले हेर्दाखेरि यो सबै कुराहरू अलिअलि सबै ठाउँमा छ। तर हामी यदि देशलाई रियलमै केही परिवर्तन गर्न चाहन्छौँ भनेदेखि कुनै सेक्टरलाई अलि अरू देशभन्दा उत्कृष्टमा लिएर चाहिँ जान सक्नु पर्दो रहेछ भन्ने चाहिँ मैले महसुस गरेर अहिले पछिल्लो समयको पुरा शक्ति चाहिँ हेल्थमा लगाएको छु।